नागरिकता विधेयकबारे बहस चुलिएका बेला एक पाकिस्तानी चेलीले नेपालीसँग विवाह गरेको एक महिनाभित्रै नेपाली नागरिकता पाएकी छन्। बागलुङका सुदिन आचार्यसँग फेसबुकमा चिनजान भएर बिहे गरेकी पाकिस्तानी युवती आन्मा सफिकले बागलुङ जिल्ला प्रशासन कार्यालयबाट आइतबार नेपाली नागरिकता लिएकी हुन्। नागरिकतामा उनको नाम आन्मा सफिक आचार्य कायम भएको जिप्रकाले जानकारी दिएको छ। सफिकले गत फागुन 30 मा नागरिकताका लागि निवेदन दिएको प्रजिअ वेदप्रसाद खरेलले बताए। आइतबार प्रजिअ खरेल आफैले आन्मालाई नागरिकता हस्तान्तरण गरेका थिए। नेपाली नागरिकसँग अदालती बिहे गरेको र पाकिस्तानी नागरिकता त्यागेको प्रमाण पेश गरेका आधारमा उहाँलाई वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गरिएको हो। नेपालकी बुहारी आन्माले अब नेपालमा स्थायी बसोबास गर्न सक्नेछिन् भने पाकिस्तान माइत जान त्यहाँको भिसा लिनुपर्नेछ। सुदिन र आन्माले गत फागुन 12 गते जिल्ला अदालत बागलुङमा कानुनी बिहे गरेका थिए। बिहेमा सुदिनका बुबा टीकाराम र आमा डिलमाया अदालतमा उपस्थित भएका थिए। आन्माका तर्फबाट कोही पनि अभिभावक थिएनन्। उनले आफ्नो पाकिस्तानी नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र र केही समयदेखि बागलुङ नगरपालिका 12 को अम्लाचो अस्थायी बसोबास गरेको सिफारिस पेश गरेकी थिइन्। उनले फोनबाटै आफ्ना बाबुआमासँग सहमति मागेकी थिइन्। मुलुकी देवानी संहिता 2074 को दफा 77 बमोजिम विवाह दर्ता गर्न केटा र केटी मन्जुर भए न्यायाधीशले गराइदिन सक्ने व्यवस्था छ। प्रेमलाई धर्मले छेकेन। 23 वर्षीय सुदिन र 22 वर्षीय आन्माको राष्ट्रियता मात्रै नभएर धर्म पनि फरक छ। सुदिन हिन्दू हुन् भने आन्मा मुस्लिम। सुदिनको परिवारले आन्मालाई सहज रूपमा स्वीकारेका छन्। आन्मा पनि हिन्दू धर्म संस्कृति अँगाल्न सहज रूपमा तयार भएकी छन्। उनीहरूले हिन्दू परम्परा अनुसार बिहे गरेका हुन्, जसमा आन्मा नेपाली दुलही श्रृङ्गारमा सजिएकी थिइन्। आन्माका श्रीमान सुदिनले फेसबुकमा स्ट्याटस लेख्दै श्रीमतीले नागरिकता पाएकोमा खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, थुप्रै सरकारी प्रक्रियापछि मेरी पत्नीले नेपाली नागरिकता पाइन्। अब उनी विधिवत नेपाली भएकी छन्। उनलाई बधाई र हामीलाई सहयोग गर्ने सबैलाई धन्यवाद। सुदिनका बुबा टीकारामले 35 वर्षअघि म्याग्दीकी डिलमाया पुनसँग अन्तर्जातीय बिहे गरेका थिए। उनले सजिलै छोरालाई बिहेको मन्जुरी दिए। यता आन्मालाई पनि आफ्ना बुबा आमासँग मन्जुरी लिन कठिन भएन। टीकारामले नै आन्मा मोहम्मद सफिकलाई चिठी पठाएर छोरी मागेका थिए। सफिक पनि तुरुन्तै राजी भए। सामाजिक सञ्जाल मार्फत नेपाली युवक र पाकिस्तानी युवतीले बिहे गरेको विषय अहिले युट्युबमा निकै भाइरल भइरहेको छ, जसमा आन्माले नेपाल र नेपाली संस्कृतिको निकै प्रशंसा गरेकी छन्।